हामीले धेरै सुन्दै आएको रोगमध्ये हो एउटा डिप्रेसन है। डिप्रेसन भनेको चाहिँ मुख्यतया उदासीनताको रोग भन्ने गरिन्छ। यसमा कुनै पनि व्यक्तिलाई जति बेला पनि एकदम नरमाइलो फिल हुने, त्यस्तै गरेर शरीरमा जोस जाँगर नभए जस्तो, शक्ति नमिले जस्तो महसुस हुने, अनि केही पनि काम गर्न मन नलाग्ने, पहिले आफूलाई अत्यन्त आनन्द आउने, रमाइलो लाग्ने कामहरू पनि अब गएर त्यो कुरामा आनन्द नआउने, यी चाहिँ डिप्रेसनका मुख्य लक्षणहरू भए। र यो सँगसँगै निन्द्रा ज्यादा लाग्ने या कम लाग्ने, खाना ज्यादा खाने या कम रुच्ने, आफ्नो मनभित्रदेखिको जुन जोस, जाँगर, उत्साह, कन्फिडेन्स यो सबै कम भएर जाने पनि डिप्रेसनका लक्षणहरू हुन्। कहिलेकाहीँ डिप्रेसन ज्यादा कडा भइसक्दाखेरि त्यसमा भ्रमको पनि स्थिति आउँछ, जस्तै अरूले नबुझेका कुरा, नसुनेका कुराहरू आफूले सुने जस्तो लाग्ने, त्यस्तै गरेर अरूले नभएको नपत्याउँदो कुराहरू चाहिँ आफ्नो मनमा त्यो कुरालाई लिएर अत्यन्तै गहिरो विश्वास हुने, यी सबै लक्षणहरू डिप्रेसनका लक्षणहरू हुन्।